Hello hello, welcome to my another vlog. आज चाहिँ हामी तिहार मनाउन गाउँ जाँदैछौँ। अनि हजुरहरूलाई पनि ह्याप्पी तिहार। तिहारको गिफ्ट पनि आइसकेको छ साथीहरू। यो गिफ्ट चाहिँ मैले अनबक्सिङ नगरी अस्ति मैले खोलेर हेरिसकेको छु। हेर्न चाहिँ मलाई मेरो प्यारो मान्छेले सेल्फी स्टिक किनेर दिनुभएको छ साथीहरू, हेर्नुहोला। मसँग पनि छ यस्तो सेल्फी स्टिक चाहिँ, तर मसँग भएको चाहिँ ठुलो छ नि त, बोकेर यताउता हिँड्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ। यो चाहिँ सजिलो खालको अलिक सानो रहेछ। उनी चाहिँ हाम्री हुनेवाली हो, तर अब मेरो बहिनी नै भनौँ न, बहिनीले चाहिँ दिनुभएको यो चाहिँ, यो सेल्फी स्टिक चाहिँ म यो भिडियो मार्फत पनि मेरो बहिनीलाई thank you so much. उसले पनि मेरो भ्लग हेर्दो रहेछ अनि उसले दिदी तपाईँलाई काम दिन्छ, मैले एउटा गिफ्ट पठाइदिएको छु भनेर मलाई यो पठाइदिएको। खासमा हाम्रो प्रत्यक्ष भेट चाहिँ भएको छैन, तर यसरी गिफ्ट आदान प्रदान चाहिँ हुँदैछ। अस्ति एकचोटि मलाई अर्को गिफ्ट पनि दिनुभएको छ, त्यो चाहिँ म खुलाउँदिनँ। यस्तो खालको सेल्फी स्टिक दिनुभएको छ। यो चाहिँ आज म भ्लग बनाउँदै जान्छु बाटोमा, यही सेल्फी स्टिकबाट। लाग्यो है साथीहरू, हामी त गाउँतिर। मेचीबी राजमार्ग हो यो चाहिँ हाम्रो बाटो छुट्टिन्छ। यो चाहिँ हाम्रो चोकमाको साइड, यताबाट जान्छौँ हामी। यो चाहिँ हाम्रो सामदेन हो है साथीहरू, फिल्मको सामदेन चाहिँ सामदेन स्कुल होइन बाबा, सामदेन स्कुल कटेर हामी लाग्दैछौँ। यहाँनिर चाहिँ हिजो अस्तिको बाढीले पानीले हिजो अस्तिको त्यो धेरै पानी पऱ्यो नि साथीहरू, त्यसले गर्दाखेरि यहाँनिर बाटोहरू यसरी बिग्रेको छ, असर गरेको छ। यहाँतिर पनि भत्किएको रहेछ।
एक्लै बाटोमा
आमा, यो चाहिँ जोरकुलो हो, चोकमा हो जोरकुलो। यता माथिको साइडको रोड पनि छ। सिधा अगाडि हो, सिधा आगे आगे कति साह्रो बाटोहरू चर्केको छ।
यतिको त राम्रो
आमा
हो।
सिलौटी अनि उही माथि तिजोक यस्तो ढोका।
पहिला
तपाईँले त यही माथि सिरानी हो। मेरो भ्लगमा आउँछ नि मेरो सोबी बुहारी जहिले हुन्छ नि, उसको चाहिँ माइत यहाँनिर पर्छ, उसको चाहिँ यहीँ तलतिर हो नजिकै। मेरो बुहारीको माइत चाहिँ गौथली चोक हो। उनी पनि तर पारी गइसकेकी छिन् भाउजूसँगै। भाउजू र बुहारी चाहिँ 1 गते 2 गते गइसक्नु भएको छ। आज चाहिँ हामी जाँदैछौँ। यो चाहिँ गौथली चोकको सानो बजार जस्तो छ है साथीहरू। र चाहिँ त्यो सिंह टोलीहरू देखा पर्दै हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। भन्दै भन्छ नि बाबा, कोदो बारी धान बारी
हो।
पहिरो गएको छ कि साथीहरू, न कुरा गरौँ। यहाँदेखि उता चाहिँ सिवा होला बाबा,
यो होइन
ए पल्लो खोल्छ होला
र पनि के हो मजाले
होइन, अझै पर पर बिर्स्यो मैले। आमा म यत्रो यत्रो अनि मरेर लगेको रहेछ बिर्सेँ मैले त यादै आएन त फेरि। रुङबारी हेरौँ न यहाँ
युट्युबर
होला, यही हो। अस्ति यहाँनिर चाहिँ बर्खा मासको बेलामा साथीहरू पानी पर्दै गरेको बेलामा ठुलो बाढी आउँदै थियो अरे। अनि त्यो के भन्छ समूहको मान्छे चाहिँ पैसा उठाउन जाँदै गरेको बेलामा यहाँनिर अनि बगाएर लगेको स्कुटीसँगै 4-5 दिनपछि लास मिलेको। ठ्याक्कै यो खोल्सा चाहिँ साँधो साथीहरू, यहाँदेखि उता चाहिँ सिवा पर्छ,
स्कुटी होइन बाइक हो,
यता चाहिँ चोकमाबु हो, यता चाहिँ सिवा हो।
बाइक होइन र
बाइक बगाएर लगेको नि,
बाइकमा दुईटा
बाइकमा दुईजना, एउटा केटा र एउटा केटी चाहिँ बगाएर लगेको। अनि कति दिनपछि तल तल हाम्रो तर्त्यक्पादेखि यता खोल्सामा भेटाएको अरे। एकजना चाहिँ यहीँ तलतिर थियो तर मरे चाहिँ यही हो है साथीहरू। उक्किँदै हामी यही खोलाले बग्दै बग्दै
खोला।
बरु निस्किन्छु नि म त,
त्यो बिहा आउनु सुन्दैन
नलगी पनि हालौँ होला, उनीहरूलाई आपस पर्छ होला। कति राम्रो फल डाँडा माथि अस्ति हामी घुम्न आउँदा साथीहरू, सिवाको स्वास्थ्य चौकी
है, बलिफार खोज्दै भनेको थिएँ।
डाँडा स्कुल, यता चाहिँ नमी बजार लाग्छ। यो चाहिँ ठ्याक्कसँगले नमी डाँडा स्कुल हो साथीहरू। यता हामी ओह्रालो लाग्छौँ। टाढा टाढै यस्तो दामी छ साथीहरू, नकुरा गर्नुहोस् न तपाईँहरू,
हामी यो बाटो अनि हिँडेरै अस्ति ससुराली धाएको।
धाएको हो नि।
मलाई राम्रै थाहा छ।
भनौँ भनौँ कुरा।
अनि त्यतिखेर यो ओह्रालो ओह्रालो झ्याम झ्याम उभिएको हेर्नु तल कहाँ लुगा टेरेको।
त्यो लुम्फाङ स्कुल हो, अहिले चाहिँ अर्को बनाएछ। पहिला चाहिँ पुरानो स्कुल थियो। पुरानो स्कुल हुँदा चाहिँ हामी त्यही स्कुलमा पढेको, 10 क्लाससम्म चाहिँ स्कुलमा पढेको है साथीहरू। यता तल चाहिँ हाम्रो गाउँ हो, अनि मेरो मम्मीको माइत गाउँ चाहिँ यता हो, मेरो मौली गाउँ। यहाँबाट चाहिँ मेरो मम्मीले यहाँनिर बिहा गर्नुभएको रे। पहिला चाहिँ यो रोडहरू पनि थिएन है साथीहरू, पहिला चाहिँ यो कच्ची रोड थियो होइन, अहिले चाहिँ यस्तो राम्रो भएको रहेछ
यही ओह्रालो भनेको हो तिमी।
होइन, छ। पहिला तर म पोहोर आउँदा त यहाँ सबै जोडेको थिएन नि बाबा।
पोहोर त पिचै भएको थिएन माटो।
अहिलेको साल चाहिँ फुल्ली पिच रोड भइसकेको छ। यहाँदेखि त ऊ तल अनि देवीथानहरू कति नजिक देखेको।
हामी त कुन बाटो पो झरिने भयो?
फिदिम त खासै टाढा छैन, ए फिदिमबाट लुम्फाङ खासै टाढा छैन हौ साथीहरू। हेलमेट लगाएन तपाईँको हेलमेट यो चाहिँ पोस्ट गोर्खाल्यान्ड।
यहाँबाट कच्ची रोड मोड्यौँ, यहाँबाट हामी घर जान्छौँ। यताबाट तमर करिडोर हुँदै हुँदै उता के पो भन्छ यहाँ थाक्लेहरू हुँदै फिदिम जाने। हाम्रो त तिनवटा बाटो छ नि त यता गाउँ आउने। तर अहिले हामी चाहिँ यो राम्रो बाटो पिच गरेको तल पिच गरेको बाटोबाट आएको।
माथि कि तल भयो?
यता चाहिँ हाम्रो मङथाङ तलबाट पनि ठिकै छ।
ठिकै छ।
भिडियो बनाउँदा तलबाट छिर्दा नि हुन्छ, तलबाट पो सर्टकट छ त अझै,
यहाँनिर त अझै काम हुँदै रहेछ।
तर डाँडामा काम भएर यहाँनिर उयो गिटीहरू थुप्दै रहेछ ढुङ्गाको। यता लिभिङमा चाहिँ माथि घरै रहेछ, माथि घर सँगै यता माइत पनि सँगै हो हाम्रो। हाम्रो घर चाहिँ ऊ पर जङ्गलको बिचमा छ। पहिला पहिला त कमाइहरू कति गरिन्थ्यो नि त, अनि यस्तो झोडी नै थिएन। अहिले त कमाई खेती लाउन छोडिसक्यो मान्छेहरूले, सबै झोडी नै मात्रै छ, गाउँ नै छोडिसके मान्छेहरूले।
अनि हाम्रो लागि धान तलै झापैमा फल्थ्यो।
अन्त इन्डियामा फल्दो रहेछ होला।
घरको
यहाँनिर थोरै चाहिँ मलाई रमाइलो लाग्छ टाढा भएर।
अझै पो छुट्टिने ठाउँ हाम्रो छैन।
छैन नि, उ त्यहाँ चौतारा छ, यो चाहिँ हाम्रो दने भाइको बाजेको नाममा चौतारा बनाएको जस्तो लाग्यो।
गान्धी गान्धी भाइ आदि
बोजूको छ त गए फर्केको हो कि?
ए फर्किनु चाहिँ आँटेको पो।
हेलो गाइजहरू, हामी चाहिँ घर आइपुग्न लागिसक्यौँ। यो चाहिँ हाम्रो बुवाले रोप्नु भएको अम्बिसो घाँसहरू हो। अनि यहाँतिर घाँसहरू लिन आउँथ्यौँ अस्ति, अब अहिले बुवाहरू आउनुहुन्छ, बुहारीहरू। यहाँ पनि अम्बिसो छ, घाँस चाहिँ घाँस छ हाम्रोमा। त्यो चाहिँ यता चार नम्बर जान्छ, यो चाहिँ गाउँमा छिर्छ यो रोड चाहिँ। है साथीहरू, हाम्रो चाहिँ नानीहरू अस्ति नै आइसकेको छ नि त। यहाँतिर पुरै भेल खोलेको कुदिरहेछ त, बिजोक रमाइलो पो भएको छ त। जबरजस्ती तल पान पऱ्यो हिँडेको ठाउँहरू।
धानको बारी
बुवाले धान रोप्नु भएछ यहाँनिर।
यो त औले कि
यो पानी बिना पनि हुने हो, तर हाम्रोमा पानी अहिले त पाइपकै पानीले रोप्दो रहेछ नि त ठुलो भएर। पर चाहिँ सेस्याङ काकाको घर।